सरकार बनाएको छ, बालेन शाहले नै हो सबै सर्कुलेट गरेको।
मैले क्लियर भनिदिन्छु, अहिलेसम्म मैले कसैको गाडी खोलेको छैन, म 100% सही कुरा भनिदिन्छु है त, है जे हो त्यही भनिदिन्छु है त। सुशीला कार्की हुनुहुन्छ त्यहाँनिर, उहाँ राम्रो मान्छे हो, मेसँग एकदमै नजिक पहिलेदेखि एकदमै उहाँप्रति ठुलो आशा छ, उहाँले यो संविधान पुनर्लेखन गर्नुहुन्छ भन्ने पनि आशा छ र प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष कार्यकारी बनाउनुहुन्छ भन्ने मेरो आशा छ, मरेको छैन है। र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ होइन मेन चाहिँ के छ भन्दाखेरि एकजना दुईजना हुनुहुन्छ, मैले आज नभन्नु भन्थेँ, मलाई हिजोदेखि फोन गरेँ त्यही पनि भनिदिन्छु, बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ, यिनीहरू भनेको चाहिँ मेन भनेको पहिलेदेखि इतिहास हेर्नु, यिनीहरू सबै युएस एमबी काउन्सिलदेखि लिएर बारबारा फाउन्डेसनदेखि सबैसँग यिनीहरू एट्याच छन्। त्यहाँनिर हेर्नु होला, उनीहरूलाई एम्बेसडरहरूलाई सिधै एसेस छ, उनीहरूसँगै बस्छन् यिनीहरू धेरै जसो। तर गरिब नेपाली जनता आज होइन 74जना शहीद हुँदा उनीहरूको शहीदको आँसु पोख्न समेत आएनन् कि सर? दुःख लाग्दैन मलाई, नराम्रो लाग्दैन सर? होइन घाइतेले बालेन बालेन भनेर पुकार गर्दा एक दुईवटा हस्पिटलमा अहिलेसम्म गएर एउटा बिरामी भेटेनन् सर, दुःख लाग्दैन सर हामीलाई? यिनीहरूको खेल भनेको चाहिँ कोला मन्त्री बनाउने, आफू कसरी पावरमा आउने, आफू कसरी हिरो हुने। अब 100वटा जति पेज छन् सर, अब कुमार दाई पनि थाहा भइहाल्यो, ट्रल नेपालदेखि लिएर यो ट्रल पोखरादेखि लिएर पेजहरू सबै छन्। त्यो पेजहरू मार्फत चाहिँ यिनीहरूले मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएकै छैन नि सर।
बालेनको जुन हाइप छ, जुन क्रेज छ नि, मिडिया हाइप मात्रै हो कि रियलमा पनि हुनुहुन्छ?
सबै
खासमा
मिडिया म्यानिपुलेसन मात्रै, के थोप्पो छिटो के गरेको छैन, केही भएको पनि छैन सर। सिरियसली उसले भन्दा खतरा त मै गरिदिन्थेँ सर, ग्यारेन्टी हो सर।